पहिलो सोमबार पशुपतिमा श्रद्धालुहरूको घुइँचो। राप्रपा उपाध्यक्ष गिरीमाथिको कारवाही फिर्ता गर्न कर्णालीका अध्यक्षहरूको माग। विद्यादेवी भण्डारीको सदस्यता नवीकरण हुँदैन, ओली। दर्ता बिना सञ्चालित बुटोलका 3 आइभीएफ सेन्टरमा कारवाही, एकमा ताला। गाजामा मानवीय सहायता पर्खिरहेका भिडमाथि इजरायली सेनाको गोली प्रहार, 67 जनाको मृत्यु। लेन्दे खोलाको बाढी, प्रारम्भिक बीमा दाबी 28 करोड 92 लाख पुग्यो। साफ U20 महिला च्याम्पियनसिप उपाधिका लागि नेपाल आज बंगलादेशसँग भिड्दै। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। साउन महिना भगवान शिवको महिना मानिन्छ र सोमबार शिवजीको व्रत भएकोले आज पशुपतिनाथमा दर्शन गर्न व्रतालु तथा श्रद्धालुको भिड लागेको छ। यस दिन विशेष गरी आशुतोष भगवान शिवको पूजा तथा आराधना गरिन्छ। नेपालमा सौरमास अनुसार सोमबार व्रत गर्ने परम्परा छ, तर पशुपति मन्दिरमा भने चान्द्रमास र सौरमास दुवै अनुसार साउन महिनाका सोमबार विशेष भिड लाग्ने गर्दछ। यस वर्ष पनि साउन महिनाको पहिलो सोमबार व्रतालु तथा श्रद्धालुहरू बिहानैदेखि भगवान शिवको दर्शनका लागि लामबद्ध भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई गरिएको कारवाही फिर्ता गर्न कर्णाली प्रदेशका जिल्ला अध्यक्षहरूले संयुक्त रूपमा अपील गरेका छन्। 9 जिल्लाबाट अध्यक्षहरू संयुक्त रूपमा वक्तव्य जारी गर्दै कारवाही फिर्ता गरी तत्काल साबिककै पदमा पुनर्बहाली गर्न माग गरेका हुन्। गिरीलाई पदमुक्त गर्दा कर्णालीमा पार्टी संगठन कमजोर बन्ने भन्दै उनीहरूले अवैधानिक रूपमा गरिएको कारवाही फिर्ता लिन अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आग्रह गरेका छन्। गिरी पार्टीको स्थापना कालदेखि सक्रिय रहेका थिए। पार्टी सञ्चालनको विषयलाई लिएर 4 जना पदाधिकारीहरूले जारी गरेको वक्तव्यमा गिरी पनि सहभागी भएपछि अध्यक्ष लिङ्गदेनले मुक्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई उनको पार्टी सदस्यता नवीकरण नहुने र उनले राजनीतिमा सक्रिय हुनुको सट्टा पूर्व राष्ट्रपतिका रूपमा सम्मानपूर्वक बस्नुपर्ने स्पष्टसँग बताएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार आइतबार पार्टी कार्यालय च्यासलमा भएको भेटमा ओलीले सो कुरा भनेका हुन्। त्यस्तै आइतबारको भेट पूर्व राष्ट्रपति भण्डारीकै आग्रहमा भएको हो। भण्डारीको आग्रह अनुरूप ओलीले भेटका लागि सुरुमा प्रधानमन्त्री निवास बालुवाटार बोलाएका थिए। भेटमा भण्डारीले पार्टी सदस्यता नवीकरणको सन्दर्भ उठाएको प्रधानमन्त्रीको सचिवालयको दावी छ। पूर्व राष्ट्रपतिले आफ्नो सदस्यता नवीकरणबारे पार्टी अध्यक्षलाई सोध्नुभयो। अध्यक्षले तपाईँको सदस्यता नवीकरण नहुने भनेर आज पनि स्पष्ट भाषामा भन्नुभएको छ, प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले भने। दर्ता प्रक्रिया पूरा नगरी लामो समयदेखि सञ्चालनमा रहेका बुटोलका आइभीएफ प्रजनन उपचार विधि सेन्टरहरूलाई जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बन्द गरिदिएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय रूपन्देहीको नेतृत्वमा अनुगमनमा पुगेको स्वास्थ्य कार्यालय रूपन्देहीको टोलीले बुटोलमा लामो समयदेखि सञ्चालनमा रहेका 3वटा आइभीएफ सेन्टरलाई 1-1 लाख रुपियाँ जरिमाना गराएको छ। एउटा आइभीएफ सेन्टरमा त अनुगमन टोलीले ताला नै लगाइदिएको छ। सङ्घीय स्वास्थ्य मन्त्रालयबाट अनुमति लिएर मात्रै सञ्चालन गर्नुपर्ने प्रावधान रहे पनि बुटोलमा लामो समयदेखि दर्ता नगरी सञ्चालनमा आएको सूचनापछि जिल्ला अनुगमन समितिले आइतबार अनुगमन गरेका थिए। गाजामा मानवीय सहायता लिनका लागि उपस्थित भएका मानिसहरूमाथि इजरायली सेनाले अन्धधुन्द गोली चलाएको छ। आइतबार उत्तरी गाजामा मानवीय सहायताको पर्खाइमा रहेकाहरूमाथि इजरायली सेनाले अन्धधुन्द गोली चलाउँदा 67 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले लेखेको छ। पछिल्लो केही दिन यता गाजामा भोकमरीले मानिसहरूको अवस्था विकराल छ। मानवीय सहायता पर्याप्त मात्रामा पुर्याउने अवस्था नरहेको परिस्थितिमा गाजामा हजारौं मानिसहरू भोकमरीले आक्रान्त रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रसुवाको लेन्दे खोलामा आएको बाढीका कारण भएको क्षतिबाट उत्पन्न प्रारम्भिक बीमा दाबी 28 करोड 92 लाख 60 हजार बराबर रहेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 7 बीमा कम्पनीमा सो बराबरको दाबी परेको हो। शिखर इन्सुरेन्स कम्पनीमा 16 करोड 12 लाख 10 हजार बराबरको 10वटा दाबी परेको छ। नेको इन्सुरेन्समा 5 करोड 20 लाख बराबरको 3वटा, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 3 करोड 41 लाख 50 हजार बराबरको 7वटा दाबी परेको छ। नेपाल इन्सुरेन्स कम्पनीमा 1 करोड 28 लाख 50 हजार बराबरको 12वटा, सानीमा जीआईसी इन्सुरेन्समा 77 लाख बराबरको 6वटा, आइजिआई प्रुडेन्सियल 75 लाख 50 हजार बराबरको 9वटा बीमा दाबीको आवेदन परेको प्राधिकरणले जनाएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफ U20 महिला च्याम्पियनसिपमा नेपालले आज बंगलादेशसँग खेल्दैछ। बंगलादेशको ढाका स्थित किङ्स एरेनामा सोमबार नेपाली समय अनुसार साँझ 6:30मा नेपाल र बंगलादेश उपाधिका लागि भिड्दैछन्।
खेलमा नेपालका लागि विजेता हुन जितको खाँचो छ। बंगलादेशलाई भने बराबरीले पनि पर्याप्त हुनेछ। यसअघि नेपालले भुटानलाई पहिलो खेलमा 6-1 र दोस्रो खेलमा 8-0 गोलले हराएको थियो। यस्तै नेपालले श्रृङ्खलालाई दुवै खेलमा 7-0 गोलले हराएको थियो। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।